मोटो स र पातलो सबाट सुरु हुने शाह थर बीचको फरक सम्बन्धी मेरो भिडियो हेरेपछि एकजना मित्रले सोध्नुभयो, तपाईँ चाहिँ कुन शाह नि? हजुरहरूले तस्बिरबाटै थाहा पाइसक्नुभयो म चाहिँ कुन शाह। यो प्रसङ्गले झन्डै डेढ दशक अगाडि काठमाडौँमा सोधिएको एउटा प्रश्नको सम्झना गरायो। त्यतिखेर म मुलुककै सबैभन्दा ठुलो राष्ट्रिय दैनिकको समाचार कक्षमा उच्च पदमा कार्यरत थिएँ। एक मित्रले मलाई सोध्नुभएको थियो, तपाईँ चाहिँ कुन शाह, रोयल ठकुरी कि ओयल तेली? मैले रमाइलो पारामा जवाब दिएको थिएँ, न रोयल न ओयल, म त स्विट शाह अर्थात् हलवाई शाह। यो सवाललाई लिएर त्यतिखेर मैले एउटा सुन्दर लेख रचेँ, जसको लिङ्क कमेन्ट बक्समा राखेको छु। हजुर, म हलवाई शाह हो। शाह थरलाई लिएर विवादित मुलुककै सर्वाधिक लोकप्रिय युवा नेता बालेन्द्र शाह, जो कि मधेसका सुडी समुदायका हुन्, उनीसँग मेरो टाढा टाढासम्म कुनै साइनो पर्दैन। हाम्रो हलवाई जातिमा थरमा कसैले हलवाई शाह, कसैले हलवाई मात्र, कसैले शाह मात्र पनि लेख्छन्। फेरि थरमा मोटो स लेख्छन् कि पातलो स, यो सवाल चाहिँ नगर्नुहोला। यो परिवार र ठाउँ पछि फरक लेखिन्छ। नेपालका सुडी, तेली, स्वर्णकार, बोडी, कानु र केही मारवाडी जातिका जस्तै अधिकांश हलवाईले थरमा पातलो सबाट सुरु हुने शाह नै लेख्छन्। अब त प्रष्टै बुझ्नुभयो, हलवाईहरू विशेष गरी मिठाई व्यवसायमा संलग्न समुदाय हुन्। नेपालमा हलवाई जाति अल्पसङ्ख्यक र पिछडिएको वर्ग हो। आर्थिक र सामाजिक क्षेत्रमा योगदान रहे पनि राजनीतिक रूपमा अझै पछाडि छन्।
एकल दुकल टाठाबाठा बाहेक अधिकांश हलवाई इमान्दार श्रमजीवी हुन्।
तर गरिब र सुकुम्बासी नै भए पनि हलवाई जातिकाहरूले गरिबीको प्रदर्शन गर्दैनन्, मेहनतमा विश्वास गर्छन्। आफूसँग भएको एक जोर लुगा पनि सफा गरी चिटिक्क गरेर वर्षभरि लगाउने हुनाले उनीहरूको वेशभूषाबाट गरिबी झल्किन पाउँदैन। वर्षौँदेखि भाडा घरमा बसेर जीविकाको लागि सङ्घर्ष गरे पनि उनीहरू कसैसँग गुनासो गर्न जाँदैनन्। हलवाई जातिकाहरू आरामदायी जीवनको पछि कुद्दैनन्, आम्दानी अनुरूपको किफायती जीवनशैली अपनाउँछन्। हलवाई जातिका नागरिक ऋणको मार वा खर्च नपुगेर बाँच्न नसक्ने अवस्थामा पुगे पनि कुनै राजनीतिक पार्टीका नेता वा पहुँचवालासँग जागिर लगाइदिन, पद पुरस्कार दिलाइदिन, समानुपातिक सांसद बनाइदिन भनेर आफ्नो जाति वा अभावको विज्ञापन गर्दैनन्। छुट्टै भाषा, वेशभूषा र परम्परागत रीतिरिवाज रहेको नेपालका हलवाई समुदायले आफूलाई आदिवासी जनजातिमा सूचीकृत गर्नुपर्ने माग राख्दै आएका छन्। हलवाईको आफ्नै ऐतिहासिक र सांस्कृतिक पहिचान भएकोले यो जायज माग हो। मुलुकभरि छरिएर बसे पनि तराई मधेस क्षेत्रमा हलवाई समुदायको बसोबास बढी देखिन्छ। आजभोलि धेरै हलवाई परिवार पाककला व्यवसायसँगै शिक्षा, रोजगारी र उद्यमशीलतामा पनि सक्रिय छन्। संस्कृति र परम्पराको मिठास जोगाउँदै आधुनिक व्यवसायमा रूपान्तरण हुँदै गएको हलवाई समुदाय नेपाली समाजको विविधताभित्रको एक महत्त्वपूर्ण अङ्ग हो।